प्रतिमा यति राम्रो हैन एउटा निर्माण गर्नुभएछ, यो तपाईँकै कन्सेप्ट हो
यो मेरै कन्सेप्ट हो।
है? जति दाताहरूले सहयोग गरिदिनु भएछ, दाताहरूलाई थाहा थियो त यो खालको बन्छ भन्ने?
दाताहरू चाहिँ सरप्राइजै छ, सबै सरप्राइज हो।
दाताहरू त ओहो झनै धेरै खुसी होला उहाँहरू होइन?
हजुर,
हेरेको ए हेरे कस्तो लाग्यो आमा तपाईँलाई है?
भर्खर बनिसक्छ रे।
भर्खर बन्दैछ एकदम। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रमदान चौतारीमा छौँ र श्रमदान चौतारीमा चाहिँ यसरी चाहिँ यो बिचमा चाहिँ यो हातको प्रतिमा र त्यसै गरी औजारको प्रतिमाहरू यहाँ राख्ने काम भइरहेछ। औजारहरू यो चाहिँ हात एकदम श्रमदाताहरूले श्रम गरिरहेको यो प्रतिमाहरू हामी देख्न सक्छौँ र रोजन भाइले यसरी चाहिँ राख्नुहुँदैछ सबै र सबैजना खटिरहनु भएको छ भनेदेखि फाइनली अब चाहिँ यो ठुलो हात पनि पाइप बोक्दै गरेको तान्दै गरेको हात पनि राखिसकेको छ भनेदेखि म तपाईँलाई सकेसम्म चाहिँ वरिपरि देखाउन चाहन्छु यो साइडबाट पनि, किनभनेदेखि एकदमै गजबले राखिएको छ र अहिले चाहिँ अब यो होलिङ गर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। अनि यहाँ माथि चाहिँ पाइप राखिँदो रहेछ।
सानै बाँस भए पनि ल्याइराख्नु।
अनि यता चाहिँ अर्कै प्रतिमा हामी देख्न सक्छौँ।
यहाँ छिर्ने खालको बाँस भए पनि ल्याउनु कि ढलान गर्दा चाहिँ यहाँ यो
फाइनली छवटा यो साइडमा चाहिँ यो सानो सानोहरू चाहिँ छवटा छ भनेदेखि माथि चाहिँ ठुलो हात त्यो चाहिँ एउटा। अनि यहाँ श्रमदाता हुनुहुन्छ अनि त्यहाँ पनि पाइप राख्नु बाँकी नै छ। ओहो, र विशेष गरेर यो ठाउँ चाहिँ यति राम्रो बनाएको छ अहिले, विशेष सबैको विशेष बनाएको छ।
यो यसले चाहिँ भत्काइदिनु, यो माथि सिधा त्यो कहाँनिर आउँछ योहरूलाई ढलान गर्नुपर्छ, ढलान गर्न बनाइदिएको आनन्द लाग्यो। उहाँहरूले बनाउँछ, गर्दै ढलान गर्छ।
कस्तो दामी देखियो, एकदमै धेरैभन्दा धेरै राम्रो देखियो है एकदम।
देखियो। ल, हाम्रो के अरे को गुरुङ पो हुनुहुन्छ, मान गुरुङज्यूलाई मेरो सल्युट।
मा
सबै श्रमदाताहरूको हात बनाइदिने हो। यहाँ मेरो पनि एउटा हात छ, अनि मान गुरुङ पनि एउटा हात रह्यो।
ए
त्यसै गरी सबै श्रमदाताहरूको हात छ।
आहा
यहाँ उमा चामलिङ अनलाइनको हात छ, रोजन आर्टको हात छ, अनि सबै मिडिया साथीहरूको हात छ।
हात छ।
अनि सबै जसले चाहिँ आर्थिक दान, नैतिक दान, शारीरिक दान सबै भनौँ न, सबैबाट चाहिँ सहयोग गर्नुभयो यो श्रमदान चौतारा बनाउन।
अह पक्कै पक्कै।
उहाँहरूको हातहरू है यो मुनिको चाहिँ सबै।
यो चाहिँ सबै होइन सहयोगीदाताहरूको होइन?
किन यत्रो हात भन्दा चाहिँ यो युनिटी हो, युनिटी नै सफलता हो नि त।
हो हो हो।
सबैजनाको हात, यो दाताहरूको हात छ, हामी सबैको हात हो।
ओहो
त्यसले गर्दा आज यो हामी राख्न सफल भयौँ। अब यसलाई फिनिसिङ गर्न बाँकी छ।
अह ए यसको माथि चाहिँ झन्डा हो?
यो माथि चाहिँ झन्डा हुन्छ फेरि, हजुर झन्डा हुन्छ, सानो झन्डा राखिदिन्छु।
ए अह नेपालको झन्डा। ए अह ओ नेपालको झन्डा, हजुर हो।
यो चाहिँ एउटा नेपालको गौरव त्यसको छ, एउटा क्रान्ति हो कि यो औजार चाहिँ।
पक्कै पक्कै।
अब के अरे औजार बिना त हामी माटो छुनु नि असम्भव, ढुङ्गा छुनु नि असम्भव।
ओहो हो आहा
त्यसले गर्दा यो औजारहरूको मूर्ति हो सबै।
अहो
हामी कुनै पनि चोकमा खालि मान्छेको मात्रै मूर्ति शालिग देख्छौँ नि, तर यो चाहिँ पहिलोचोटि नेपालमा औजारहरूको मूर्ति हो कि।
अहो अहो यो चाहिँ आहा
औजारहरूलाई किन मूर्ति नबनाए? त्यो औजारहरूले गर्दा हामी खान पाएको छौँ, खनी खोर्सी गरेको छौँ नि त।
आहा भनेपछि औजारहरूलाई पनि सम्मान गर्नु पर्यो होइन?
त्यसले गर्दाखेरि औजारहरूको सम्मानको लागि, श्रमदाताहरूको सम्मानको लागि सबै श्रमदाताज्यूहरूलाई धन्यवाद।
अह हो यो चाहिँ हो पक्कै। र यो कन्सेप्ट
तपाईँहरूको मूर्ति बनेको छ है, ल आएर हेरिदिनु होला। त्यस्तो छ।
त्यसै गरी रोजन भाइ, म तपाईँसँग थोरै जोडिन चाहेँ। जस्तै यो औजारहरूको होइन एकदमै यो प्रतिमा यति राम्रो होइन एउटा निर्माण गर्नुभएछ, यो तपाईँकै कन्सेप्ट हो
यो मेरै कन्सेप्ट हो।
है? भनेपछि यो श्रमदान चौतारीमा जति संरचनाहरू निर्माण भएको छ यो सबै तपाईँकै कन्सेप्टमा निर्माण भएको छ?
कन्सेप्ट त अब यो मेरै कन्सेप्ट हो। मैले यो ठाउँ चाहिँ फिल्ड मागेर चाहिँ म यसो गर्छु भनेर काम सुरु गरेको हो।
हजुर।
यसमा दाताले ठुलो सहयोग गरेको छ, अनि हाम्रो मेयर हर्क साम्पाङज्यूको ठुलो हात रहेको छ। उहाँको श्रम अभियानको उहाँको आह्वान चाहिँ पुरा भएको छ।
पक्कै पनि।
त्यस्तो छ।
र नयाँ नयाँ तपाईँले चाहिँ कन्सेप्टहरू ल्याइराख्नु भएको छ नि यो श्रमदान चौतारीमा होइन?
कलाकारले नै गर्नुपर्छ नि त, कला देखाउनु पर्यो।
पक्कै पनि। अब
मैले कला नदेखाएको भए त किन होइन, दाताहरू पनि यसरी खुसी हुनुहुन्थ्यो, पर्यटकहरूको यत्रो भिड किन होइन।
पक्कै हो।
यो त अब योभन्दा राम्रो ठाउँ त अन्त छ नि, तर यहाँको विशेष कलाकृतिहरूले सबैको मन छोएको छ, यहाँको संरचनाले।
हो।
त्यसले गर्दाखेरि यहाँको एउटा युनिक फन आएको छ।
र जति दाताहरूले सहयोग गरिदिनु भएछ, दाताहरूलाई थाहा थियो त यो खालको बन्छ भन्ने?
दाताहरू चाहिँ सरप्राइजै छ, सबै सरप्राइज हो।
दाताहरू त ओहो झनै धेरै खुसी होला उहाँहरू होइन?
हजुर
जस्तै यो फलेचाहरू पनि त उहाँहरूले सोच्नु भएको थियो अर्कै खालको होला भन्ने होइन, यस्तो बनाइदिनु भएको छ, उहाँहरू त एकदमै ह्याप्पी झन्।
हो,
यो अब देख्दाखेरि के होला?
यो त अब मानबहादुर गुरुङज्यू अहिले युकेमा हुनुहुन्छ, अस्ति घुम्दै आउनुहुन्थ्यो यहाँ।
हो हजुर हजुर हजुर।
ल रोजनजी मलाई जसरी पनि एउटा ठाउँ दिनु पर्यो भन्नुभएको थियो, ठाउँै थिएन।
ओहो हो हो हो
अनि यो चाहिँ स्तम्भ बिचको चाहिँ बाँकी थियो कि, ल यो छ तपाईँले गर्नुहुन्छ त, उनीहरूले म गर्छु, मलाई ठाउँ मात्रै चाहियो भने, म यस्तो यस्तो मेरो कन्सेप्ट छ है भने, ल हुन्छ तपाईँले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भन्नुभएको थियो।
हो हो ए
उहाँले यो अब देख्दा त उहाँ त हेर्नु त, उहाँले जुन यो चाहिँ डोनर उहाँ हुनुहुन्छ, उहाँले जुन लगानी गर्नुभएको छ खेर गएको छैन, सबैको प्रिय अब।
पक्कै अब चकित उहाँहरू होइन? ए सबैको प्रिय बिचमा हुनुहुन्छ होइन?
हजुर त्यस्तो छ।
पक्कै पनि। र अझै यतातिर पनि आउनु बाँकी छ, यता पनि के आउँछ भन्ने कुरो त्यो होइन, अब हामी आएपछि नै थाहा हुनेछ।
यहाँ आउँदैछ, आउँदैछ भत्ता। यो अब केही दिनमा यसको काम सक्ने बित्तिकै आउँछ, त्यस्तो छ, क्रमिक रूपले आउँदैछ।
ए आहा ए आहा हो, पक्कै पनि एकदम खुसीको कुरो है, यति राम्रो बनाएछ हेर्दा हेर्दै एकदमै।
यसलाई कनेक्ट यसरी गरिदिनु ल, यसलाई लर्कोलाई।
र अब यहाँ चाहिँ सहयोगदाताको नाम बस्ने हो शिलामा यहाँ चाहिँ।
हजुर हजुर, सहयोगदाताको नाम बस्ने
ए सो एकदमै धन्यवाद हाम्रो रोजन भाइले। के काट्नुपर्छ यो तलको चाहिँ?
एउटा चाहिँ अलिकति काट्नु पर्दो रहेछ,
ए यो है।
नाम लेख्नेपट्टि
पक्कै नकाट्दा पनि ठिकै होला हौ, देखिन्छ नि नाम होइन?
देखिने रहेछ।
किनभने काट्दा नि फेरि सुहाउँदैन। पक्कै पनि। र यसरी चाहिँ हाम्रो रोजन भाइले सबै जानकारी दिइसक्नु भएको छ दर्शक, यति राम्रो बनाएको छ यो श्रमदान चौतारीमा चाहिँ। श्रमदाताहरूको, सहयोगी दाताहरूको सबैको यहाँ चाहिँ हातहरू, यो सहयोगी हातहरू यहाँ राखिएको छ, एकदमै सम्मान गरेको छ यो औजारहरूलाई। विशेष गरी अब औजारलाई पनि सम्मान गर्नुपर्छ, औजार नभए हाम्रो चुलो चौको बल्दैन भनेर हाम्रो रोजन भाइले जानकारी दिनुभएको छ। पक्कै पनि हो पनि। र औजारलाई चाहिँ धेरैभन्दा धेरै सम्मान गर्नुपर्ने हुन्छ। र यो बिचको हातमा चाहिँ प्रतिमामा चाहिँ यहाँ चाहिँ नेपालको झन्डा राखिँदो रहेछ, एकदमै सम्मान एकदमै नेपाललाई। र एकदम खुसीको कुरो हो, कस्तो गजबको बनाएछ। विशेष गरी यो श्रमदान चौतारी हिजो आज दिनदिनै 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 एकदमै यति राम्रो बनाएको छ कि सबैको मन लोभाउने, सबैभन्दा यो विश्वमा नम्बर 1 नै आएको छ। यो खालको सायद चौतारी यो श्रमबाट निर्माण भएको यो पार्क हामीले देखेका थिएनौँ र छैन पनि होला। र यो चाहिँ पहिलो नम्बर 1 मा आएको छ। र यहाँ यो औजारहरूको यसरी प्रतिमा त यो पहिलोचोटि नै हो। यो धरान 20 यो श्रम संस्कृति पार्कमा यसरी राखिएको छ आजबाट है। र यसको कामहरू अझै बाँकी नै छ, यसको कामहरू सम्पन्न हुन। र रोजन भाइले सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो र छिटो राम्रो गर्ने काम गरिरहनु भएको छ। र यो प्रतिमाहरू, यो औजारहरू चाहिँ सबै यो हातहरू चाहिँ फाइबरको हो भनेदेखि यो चाहिँ औजार छ, जस्तै यो बेल्चा, गैँती, कोदालो छ, यो चाहिँ असली नै रहेछ फलामकै, होइन भाइ? यो फलामकै हो है?
हजुर, ओरिजिनल कोदालो, बटुवा, बेल्चा, गैँती
ओहो। र ओ कोदालोहरू अरू चाहिँ सबै फाइबरको भनेदेखि त्यो औजारहरू चाहिँ सबै ओरिजिनल हो। र खुसीको कुरो यति राम्रो बनाएको छ, गर्दाखेरि हुँदो रहेछ, गर्नुपर्ने रहेछ। विशेष गरी चाहिँ गरेपछि यो यस्तो यो भिर पाखा खोला खाल्सीमा पनि यति राम्रो यो हजारौँ हजारौँ मानिस लोभाउने यो पार्क बन्दो रहेछ।
आन्टी
र अहिले चाहिँ हामी श्रमदान चौतारीमै छौँ।
यस्तो पो हुँदैछ। हजुर, भर्खर लगाउँछु यी हातहरू हो तपाईँ हाम्रो हात।
भर्खर आमा
म काटिदिन्छु, कति काट्नु?
अब चाहिँ हातहरू यो औजार के कोदालोहरूको पनि प्रतिमा बन्यो होइन आमा?
हजुर,
हेरेको ए कस्तो लाग्यो आमा तपाईँलाई है?
राम्रो लाग्यो।
भर्खर बनिसक्छ रे।
भर्खर बन्दैछ, एकदम बनिसक्न अझै बाँकी छ, यसको अझै कामहरू बाँकी नै छ। साह्रै गजबको छ। र यहाँ चाहिँ आमाले चाहिँ हेरिरहनु भएको छ, एकदमै सबैको मन लोभाउने एकदमै बनाएको छ। विशेष गरी हाम्रो रोजन भाइको कन्सेप्टमा यो निर्माण भएको छ। जति यो श्रमदान चौतारीमा यो संरचनाहरू चाहिँ सबै रोजन भाइको कन्सेप्टमा हो यो निर्माण भएको र सहयोगी दाताहरूको सहयोगबाट।
ढिलो हुन्छ पहिले। हेरेको हेरेको मान्छे त हेरेको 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 भइ गइहाल्यो।
ल दर्शकवृन्द, श्रमदान चौतारीमा घुम्न आउने दाजुभाइ दिदीबहिनीको यो भिडभाड हामी देख्न सक्छौँ। वृद्धदेखिको बच्चासम्मको ले एकदमै मन पराइदिनु भएको छ यो ठाउँ। ओ my God, यति धेरै भिडभाड आजको दिनमा। आज मिति 2081 साल 10 महिना, आज चाहिँ 3 गतेको दिन हामी देख्न सक्छौँ। र यो फोटो खिच्ने यहाँ एकदम भिड। त्यसरी यहाँ हाम्रो आमाले चाहिँ हेर्नुहुँदैछ वरिपरि। ओहो, श्रमदान चौतारीमा सबैको विशेष बनिएको छ श्रमदान चौतारी, हामी देख्न सक्छौँ। र झन् दिनदिनै यहाँ चाहिँ यो संरचनाहरू थपिएका छ, हामी देख्न सक्छौँ। विशेष गरी आज चाहिँ हामीले श्रमदान चौतारीको नि तपाईँलाई धेरैभन्दा धेरै हामीले देखाउने कोसिस गरिरहेका छौँ। र यहाँ नयाँ नयाँ कामहरू पनि बनिरहेको छ र यो फाइनली अब हात बसिसकेको छ।